सचिव हाम्रा मिजुरे भेगका एकजना युवा समाजसेवी पनि हुनुहुन्छ उहाँ विशाल सुवेदी, सम्भवतः मैले त भाइ पर्छ होला। यस्तै गरी गोर्जे मिजुरे पोखरा सम्पर्क समाजका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष सभानायक आदरणीय विकास प्रेमी युवा नेता राजीव अधिकारी दाई, यस्तै गरी कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो मिजुरे भेगकै एकजना प्रबुद्ध व्यक्तित्व डाक्टर रविलाल अधिकारीज्यू, मैले एउटा उहाँबाट शिक्षा लिने अवसर पनि पाएको थिएँ। कालिका बहुमुखी क्याम्पसमा हामीलाई उहाँले नेपाली विषय पढाउनुहुन्थ्यो। यस्तै गरी कार्यक्रमका विशेष अतिथि यो संस्थाको निवर्तमान अध्यक्ष काशीनाथ अधिकारीज्यू, सल्लाहकार हाम्रो शेखर अधिकारी सर, मञ्चमा आसीन समाजलाई अगाडि बढाउनको निम्ति सबै खाले हिसाबले लागिरहनुभएका बुद्धिजीवी र यस कार्यक्रमका अतिथिहरू सम्पूर्णलाई र यो गोर्जे मिजुरे पोखरा सम्पर्क समाजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सहभागी सदस्य साथीहरू, यस भेगका दिदीबहिनी दाजुभाइहरू, सरहरू सबैलाई म तोरण गुरुङ को तर्फबाट राजनीतिक हिसाबले पनि नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरू सम्पूर्णलाई म अभिवादन टक्राउन चाहन्छु र नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब खासमा चाहिँ आज यहाँ हजुरहरू समक्ष आएर दुई शब्द राख्न पाउने जुन अवसर दिनुभएको छ, तपाईँहरू समक्ष आएर केही बोल्ने जुन अवसर पाइरहेको छु, यतिखेर मलाई साँच्चीकै गर्वानुभूति र यहाँहरूप्रति साँच्चीकै आभार भएको व्यक्त मतलब चाहिँ महसुस भइरहेको छ। र यसको निम्ति जुन अवसर यहाँले दिनुभएको छ, फेरि पनि यहाँहरूप्रति, यो आयोजकप्रति, संस्थाप्रति, संस्थाको उत्तरोत्तर प्रगति र यो अवसर दिनुभएकोमा यहाँहरूप्रति फेरि एकचोटि आभार व्यक्त गर्दै फेरि एकचोटि 2074 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब म चाहिँ यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि गोर्जे मिजुरे पोखरा सम्पर्क समाज एउटा लामो अभ्यास, यहाँहरूको लामो पहलबाट जसरी एउटा मूर्तता चाहिँ प्राप्त भएको छ, एउटा आकार प्राप्त भएको छ, संस्था स्थापना गर्न यहाँहरू जसरी सफल हुनुभएको छ, यो संस्थाले साँच्चीकै सामाजिक रूपान्तरणको दिशामा समाज परिवर्तनलाई मतलब अगाडि बढाउने सन्दर्भमा यो संस्थाले एउटा महत्त्वपूर्ण भूमिका किन खेल्न सक्छ भन्दाखेरि तपाईँको चाहिँ कास्की जिल्लाको माथि गाउँपालिका अन्तर्गतको मिजुरे, साबिकको मिजुरे, अहिलेको 9 नम्बर र 8 नम्बरबाट जसरी छ, खास गरी अब गोर्जे भन्ने जुन नाम छ यो चाहिँ 9 नम्बर वडामा रहेको कारणले गर्दाखेरि यो गोर्जेमा चाहिँ अब चाहिँ त्यहाँ शैक्षिक हिसाबले सबै हिसाबले अलिकति अनुभव भएको प्रबुद्ध व्यक्तित्वहरू, सबै हिसाबले ज्ञान हासिल गरेको चाहिँ के अरे शिक्षकहरू हुनुहुन्छ।
हेलो। अँ, लागेको। पर्ने सक्छ भनेको प्रकाश भन्ने चलाउने गाडी हो, पहिला लागिसक्यो हिँड्ने। अँ, फोन लागेन, ड्राइभरको फोन लागेन। फोन लागेन के, प्रकाश भन्ने फोन लागेन। होइन होइन, अर्को
यस अर्थमा पनि गोर्जे मिजुरे पोखरा सम्पर्क समाजले त्यो ठाउँको विकासको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने चाहिँ मेरो विश्वास हो। गोर्जे मिजुरे पोखरा सम्पर्क समाजले हामीलाई त्यो भेगमा सङ्गठित भएर विकास गर्नुपर्छ भन्ने कुरा, सङ्गठित भएर चाहिँ के अरे आफ्नो अधिकार लिनुपर्छ भन्ने कुरा सिकाउनलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी सबैलाई थाहा छ, मिजुरेमा यतापट्टि आएर मुङ्ग्रीको पनि मुङ्ग्री पोखरा सम्पर्क समाज छ। अहिले हाम्रो विमल गुरुङ घिथेवाले नागीधारको पनि चाहिँ पोखरा नागीधार सम्पर्क समाज उहाँहरूको पहलमा, खास गरी उहाँहरूको पहलमा त्यो सम्पर्क समाज के अरे स्थापना भएको अवस्था छ। पाखरीकोटको आफ्नै समाज छ। त्यो गाउँको सबैको एउटा आफ्नै टोलको आफ्नै ठाउँको चाहिँ के अरे सम्पर्क समाजहरू बनेको अवस्था छ। अब यो गोर्जे मिजुरे पोखरा सम्पर्क समाजलाई चाहिँ हामीले त्यो मिजुरेकै भेगको मिजुरे 8 र 9 अहिले जसरी बने पनि आखिर ऐतिहासिक निरन्तरताको हिसाबले हिजोको चाहिँ मतलब हाम्रो के अरे एउटा पहिचानको हिसाबले चाहिँ गोर्जे पोखरा मिजुरे के अरे गोर्जे मिजुरे पोखरा सम्पर्क समाजलाई चाहिँ के अरे अलिकति विकास गरेर लानुपर्छ र त्यहाँको भेगीय हिसाबले पनि सबै साथीहरूलाई समेटेर लग्यो भने त्यसलाई विकास गर्ने सन्दर्भमा अलिकति महत्त्वपूर्ण भूमिका यो संस्थाले खेल्न सक्छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यस अर्थमा पनि तोरण गुरुङ म व्यक्तिगत हिसाबले अथवा चाहिँ म आबद्ध सङ्गठनको हिसाबले पनि यो संस्थालाई अझ मजबुत बनाउने कुरा, सबै हिसाबले मजबुत बनाउने कुरामा म
यता महेन्द्र पुलको आउँदाखेरि यता राइट साइड। महेन्द्र पुल पार कि ढुङ्गाको आउँदा ढुङ्गा छैन, ढुङ्गा
अलिकति प्रभावकारी ढङ्गले क्रियाशील हिसाबले भूमिका खेल्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
ढुङ्गाको आएको।
र खासै फेरि अलिकति धेरै बोल्ने कुरा, अलिकति महत्त्वपूर्ण कुरा राख्छु भन्ने मलाई किन लागिरहेको छैन भन्दाखेरि यहाँ खास गरी हाम्रो चाहिँ के अरे धेरै बुझ्नुभएको साथीहरू, सरहरू, प्रबुद्ध व्यक्तित्वहरू, आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ।
ढुङ्गाभन्दा थोरै तल आउँदा यता ढुङ्गापट्टि होइन, यता पारिपट्टि हिमालयन गार्डन।
यस अर्थमा पनि हामी त्यति धेरै महत्त्वपूर्ण, धेरै लामो बोलिराख्नुपर्छ भन्ने चाहिँ छैन। खास गरी अहिले चाहिँ नेपालको सन्दर्भमा हामी लामो समय पछाडि एउटा लोकतान्त्रिक पद्धतिको अभ्यास भन्नुहोस् या जे जे भन्नुहोस्, अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ 19-20 वर्ष पछाडि यो निर्वाचनको माहौल पनि आएछ र फेरि जानेर नजानेर एउटा राजनीतिक पार्टीमा आबद्ध भएर समाज रूपान्तरणको प्रश्नमा सामाजिक आर्थिक सबै खाले परिवर्तनको लागि चाहिँ राजनीति मुख्य हो भन्ने तपाईँ हामीलाई लाग्ने कुरामा विमति छ जस्तो मलाई लाग्दैन र मलाई पनि राजनीतिले नै समाज रूपान्तरण गर्ने सन्दर्भमा मेन भूमिका खेल्छ भन्ने विश्वास लागेको भएर म एउटा राजनीतिक दलमा आबद्ध भएर मुख्य गरी त्यो ठाउँको के अरे आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै खाले परिवर्तनलाई मुख्य राजनीतिले नै चाहिँ लिड गर्छ भन्ने विश्वासको साथ एउटा राजनीतिमा आबद्ध भएको कारणले गर्दाखेरि पनि अहिलेको चाहिँ यो स्थानीय निर्वाचन जसरी आइरहेको छ र मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि अब हामीले यो पार्टी त्यो पार्टी होइन, अब चाहिँ मेरो चाहिँ हिजोको त्यो पार्टी भनेर लाग्नुभन्दा पनि हुन त राजनीति मुख्य नै हो, नेपालकै सन्दर्भमा र मिजुरे भेगको सन्दर्भमा चाहिँ अब हामीले अलिकति राजनीतिक स्थिरताको लागि त्यो ठाउँको राजनीतिक दलहरूले मुख्य गरी त्यहाँको चाहिँ के अरे भौगोलिक विकासको कुरा, त्यहाँको आर्थिक विकासको कुरा, त्यहाँको शैक्षिक विकासको कुरा, त्यहाँको सामाजिक विकासको कुरा, यो कुरालाई साझा मुद्दा बनाएर अलिकति सहकार्य गरेर त्यो ठाउँमा चाहिँ हामी लाग्न सक्यौँ भने त्यो ठाउँको विकास गर्ने कुरामा चाहिँ हामीलाई त्यति धेरै गाह्रो छैन। म एउटा राजनीतिशास्त्रको र ग्रामीण विकास विषयको चाहिँ विद्यार्थी भएको नाताले पनि हामीले बुझेको कुरा यति लामो समयसम्म आउँदाखेरि हामीले आशा गरे अनुसार समाजको विकास हुन नसकेको कुरा, समग्र मुलुकको विकास हुन नसकेको कुरा चाहिँ के हो जस्तो मलाई लागिरहेछ भन्दाखेरि खास गरी दुईटा कुरा हो। एउटा कुरा चाहिँ अब हामीसँग जे चाहिँ छ, हामी जे प्रयोग गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीले चिनिरहेकै छैन, त्यसलाई प्रयोग गर्न हामी तयार भइरहेकै छैन। अर्को कुरा चाहिँ राजनीतिक पद्धति, राजनीतिक स्थिरता, यो दुईटा कुरालाई मिलाएर जान सक्यौँ भने हाम्रो समाज विकास त हुन्छ नै, समग्र मुलुक परिवर्तन हुने कुरामा पनि हामीले धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
कमल दाइले पढेर सिद्ध्याउनु पर्छ पुरै पढिरहेको
यसको लागि मिजुरे भेगको कुरा गर्दाखेरि चाहिँ मिजुरेमा होइन, मिजुरेमा चाहिँ त्यहाँको प्राकृतिक स्रोत साधनको हिसाबले, त्यहाँको मतलब शैक्षिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक सबै हिसाबले चाहिँ त्यो ठाउँलाई साँच्चीकै परिवर्तन गर्ने सन्दर्भमा, त्यो ठाउँलाई साँच्चीकै विकास गर्ने सन्दर्भमा चाहिँ हामीसँग थुप्रै स्रोतहरू छ, थुप्रै साधनहरू छ।
मान्छे
त्यसलाई समुचित ढङ्गले प्रयोग गरेर, त्यसलाई युटिलाइज गरेर होइन, सामाजिक विकासको सन्दर्भमा चाहिँ हामीले त्यो स्रोतलाई चाहिँ सही ढङ्गले परिचालन गर्न सक्यौँ भने हामीले चाहिँ मिजुरेलाई विकास गर्न त सक्छौँ नै।
हेलो, हजुर,
तर यसको लागि मुख्य भनेको चाहिँ फेरि के हुँदो रहेछ भने राजनीति हुँदो रहेछ।
नमस्ते।
हेर्नुहोस्, त्यसको लागि राजनीतिक स्थिरता आवश्यक छ। राजनीतिक स्थिरता भयो भने हामीले त्यसलाई समुचित ढङ्गले प्रयोग गर्न सक्छौँ।
ठाउँ ठाउँ बोलाइरहेको।
हामीलाई थाहा छ त्यहाँको जडीबुटीको कुरा, त्यहाँको वन जङ्गलको कुरा, त्यहाँ खोला नालाको कुरा।
तपाईँ त कतै
अब तपाईँ अहिले हेर्नुहोस् त, तपाईँको माथि गाउँपालिका अन्तर्गत 3-4वटा चाहिँ के अरे हाइड्रोहरू जो अगाडि आइरहेछ त्यहाँको प्राकृतिक मतलब जलस्रोतलाई परिचालन गरेर, तर त्यो ठाउँको जलस्रोत, त्यो ठाउँको प्राकृतिक स्रोत र साधन, त्यो ठाउँको जडीबुटी, त्यो ठाउँको वन जङ्गल, त्यो ठाउँको सबै चाहिँ हामीले पाउनुपर्ने प्राकृतिक स्रोत र साधनलाई युटिलाइज गर्ने सन्दर्भमा राज्यसँग सही खालको चाहिँ नीति, सही खालको व्यवस्था नहुँदाखेरि हामीले त्यसलाई प्रयोग गर्न सकिरहेको छैनौँ।
सामान्य उदाहरणको लागि त्यहाँ चाहिँ तपाईँको करोडौँको अरबौँको भन्नुहोस् न, अरबौँको चाहिँ के अरे हाइड्रो बनिरहेछ, तर त्यो हाइड्रोबाट हामीले पाउनुपर्ने जुन अधिकार छ होइन, त्यसलाई हामीले सही ढङ्गले हामीले प्रयोग गर्न पाइरहेको छैन। किन भन्दाखेरि राज्यसँग त्यसलाई हामीले प्रयोग गर्न पाउने अधिकार छैन। आज रुदी मादी त्यो ठाउँको वन जङ्गल, त्यो ठाउँको चाहिँ के अरे अन्नपूर्ण संरक्षण क्षेत्र, त्यो ठाउँमा प्राप्त हुने अमूल्य त्यस्ता जडीबुटीको कुराहरू हामीले प्रयोग गरेर त्यसलाई चाहिँ अर्थमा रूपान्तरण गरेर हामीले उपभोग गर्न पाउने जुन हाम्रो अधिकार हो, त्यो अधिकार हामीसँग किन छैन भन्दाखेरि राज्यसँग त्यो अधिकार उपभोग गर्न पाउने व्यवस्था छैन, राजनीतिक व्यवस्था छैन, राजनीतिक नियम पद्धति छैन है। त्यसले गर्दा आज हामीले चाहिँ वर्षौँदेखि हाम्रो पुर्खाहरूले त्यो भेगलाई बचाएर आउने कुरा, त्यो भेगलाई संरक्षण गरेर आउने कुरा होइन, त्यो भेगलाई आजको अवस्थासम्म ल्याउने कुरामा चाहिँ हाम्रै पुर्खाहरूले, हाम्रै दाजुभाइहरूले, हाम्रै सन्ततिले महत्त्वपूर्ण भूमिका खेल्यो। तर आज हामी त्यसलाई समुचित ढङ्गले हामीले प्रयोग गर्न पाइरहेको अवस्था छैन। हामीले अब यो राजनीतिक परिवर्तन पछाडि प्राप्त भएको जुन अधिकारहरू छ यसलाई संस्थागत गरेर अब चाहिँ तपाईँको त्यहीँको प्राकृतिक स्रोत र साधनलाई हामीले समुचित ढङ्गले प्रयोग गर्न सकियो भने मलाई त के लाग्छ भन्दाखेरि मिजुरेमा चाहिँ सबै खाले विकास गर्ने कुरामा हामीले राज्यसँग, केन्द्रसँग र अन्य कसैसँग मतलब चाहिँ हात थापिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ तपाईँ हामी सबैले क्यालकुलेट गरौँ, त्यहाँको वन जङ्गलको कुरा गर्नुहोस्, म सामान्य उदाहरण भन्छु। हाम्रो राज्यसँग अहिले कस्तो नियम छ तपाईँ यसो हेर्नुभयो भने मादी गाउँपालिका अन्तर्गतको 8 र 9 को कुरा म गरिरहेको छु। 8 र 9 कै सन्दर्भमा पनि तपाईँको चाहिँ अहिले जो 9 नम्बरमा परेको छ, 9 नम्बरको सन्दर्भमा पनि तपाईँको चाहिँ के अरे यतापट्टि आएर चाहिँ साबीको 8 र साबीको 5 दुईवटा वडासँग अहिले सामान्य कुरा मैले गर्न खोजेको हजुरहरूलाई यो उदाहरण मात्रै दिनु हुन त सबै हामी सबैलाई थाहा छ, यद्यपि यसलाई दोहोऱ्याउँदाखेरि अलिकति उचित हुन्छ कि भन्ने बुझाइका साथ तपाईँ यो दुईवटा वडासँग अहिले वन जङ्गलको हिसाबले तपाईँको सालको जुन जङ्गल छ त्यो सालको जङ्गलसँग हामीले चाहिँ अहिले एउटै वडा भएको नाताले गर्दाखेरि एकैछिनको लागि तपाईँहरूले हिसाब गर्नु होइन, हामी अहिले यो दुईवटा वडा मिल्यो भने होइन, साबीको वडा अहिलेको वडा यो मिलेर तपाईँ चाहिँ अलिकति योजना बनाएर त्यही ठाउँको स्रोत र साधनलाई परिचालन।